पिरो छ मलाई चाहिँ। ओ त्यो खाम त दामी देखेछ त। ओ my God, bag हो है। ओहो, यस्तो लाइन हो।
इस्कुसको मोमो।
इस्कुसको मोमो, मासुकै मोमो खाए जस्तो रहेछ। यो चाहिँ चौरी गाईको
100 वर्ष पनि बेसी भएको।
100।
100 वर्ष।
Welcome to Sikkim. Good morning from Darjeeling. अहिले हामी सेन्ट क्लियर्स होटेलबाट रेडी भएर अब ब्रेकफास्ट खान जान लागेको। त्यसपछि छुर्पीहरू किनेर गाडी बुक गर्नु छ अब सिक्किमको लागि। अनि केभिन ट्रेस भन्नेमा मिठो ब्रेकफास्ट पाउँछ भनेको थियो। गाडी साडी बुक गरेर हामी निस्किन्छौँ सिक्किमको लागि। आज ब्याग्सहरू प्याक भइसक्यो, अलिक ढिलो भइसकेको छ सधैँ चाहिँ। अस्ति नैबाट यहाँ जाने भनेको धेरैले जानु भनेर रेकमेन्ड गर्नुभएको थियो, जान पाएको थिएन। फाइनल्ली आएका छौँ। प्याक छ या?
भयो।
ओ my God, bag हो है। ओहो, यस्तो लाइन हो।
ए हजुर
ए ल, हजुरलाई भेटेर खुसी लाग्यो।
हजुर त उहाँ नानीको क्लास छ कि एक्स्ट्रा क्लास।
कहाँ जानुभयो त बाबु? ए क्लास छ?
हजुर, तपाईँहरू यहाँनिर यहाँ उयसमा पनि हुन्थ्यो, बोनिसमा पनि हुन्थ्यो उयो।
ए हुन्छ हुन्छ। बोनिस फेरि 10:30मा खुल्दो रहेछ है।
ए खोलेको छैन?
अनलाइनमा चाहिँ त्यो देखाएको छ, एकचोटि हेर्नु। कहाँ हो बोनिस?
ए उहीँनिर हेर्नुहोस् त, आउनुहोस् त, म देखाएर आइदिन्छु। हजुर, छुर्पी चाहिँ तपाईँहरू नि यहाँ तल बिच गल्ली हो तल, हजुर अलिक तल बिच गल्लीमा पाउनुहुन्छ। हुन्छ ल, म लगिदिन्छु कि कोही बेला उयो गरिदिनुहोस् कि।
फेरि छुट्नु होला हजुर, फ्यामिलीहरू कता कता हुनुहुन्छ?
होइन, उहाँ अफिस गएर नानी पुऱ्याएर आउनु,
ए हजुर चाहिँ कुर्दै।
म कुर्दै
हामी सबै फ्यामिलीलाई भेटेको थियौँ अघि उहाँहरूको।
यहाँ लाइन हुन्छ उयो।
हुन्छ, दुःख नगर्नुहोस् भन्नुभयो भने चाहिँ हामी जान्छु।
होइन, यहाँ म देखाइदिन्छु।
ए हस् हुन्छ।
यहाँ चाहिँ उयोहरू चाहिँ पाउँछ, समोसाहरू चाहिँ पाउँछ यहाँ युनिकमा चाहिँ। खुल्लै छ त, खुल्लै छ, आउनुहोस् त, म
बोनिज ए खुल्लै छ?
बिच गल्ली भन्दा पनि यहाँनिर मुनितिर एउटा सिँढी छ, छुर्पीहरू यसरी प्याकेट प्याकेट पनि पाउँछ, त्यो पाउँछ कि त्यो चाहिँ राम्रो हुन्छ।
के गल्ली भन्नुभयो?
यहाँ बिच गल्ली भन्छ, तर बिच गल्ली नै हुन्छ त्यो छुर्पी चाहिँ।
ए हस् हुन्छ। हजुर हजुर।
यो ओह्रालो सिँढीतिर टिबी टेनपट्टि फर्केर चाहिँ पाउँछ, टिबी टेनपट्टि फर्केर चाहिँ राम्रो पाउँछ।
ए हस् हस् हुन्छ।
पर्दैन त्यस्तो त पर्दैन तर होइन, लिँदिनँ म, लिँदिनँ म, होइन होइन होइन
हजुर चिया कफी केही लिनुहोस् न त। हजुर लिनुभयो हुन्थ्यो नि त, यत्रो आउनुभयो यहाँसम्म। हो हुन्छ ल, thank you so much है।
हुन्छ, लिनुहोस् तपाईँहरू बसेर। हुन्छ, तपाईँहरूलाई पनि भेटेर एकदमै खुसी।
हस्, बाबुको नाम के अरे?
उसको श्रेयस थापा, हजुर, उसको चाहिँ यो 12मा बर्थडे थियो कि, अन्त स्कुलले गर्दा भ्याउँदैन भनेर आज नै मिलाएर चाहिँ मन्दिर आएको थिएँ।
हजुर श्रेयस थापा है। ए हुन्छ। ए ए हजुर, हजुरको हस्बेन्डको नाम चाहिँ?
तपाईँहरूलाई पनि भेट्नु पाएँ, खुसी भयो। राजीव थापा।
राजीव थापा।
हजुर, हवस्, पछि भेटौँ फेरि।
ए हुन्छ ल, भेटेर खुसी लाग्यो। हस् हुन्छ,
ए भाइ, यहाँनिर के अरे, यहाँ भाइ, उहाँ भाइहरूलाई हेरिदिनुहोस् ल।
हस् thank you. हस् बाई। उहाँ कस्तो हेल्पफुल हुनुहुँदो रहेछ। उहाँको हस्बेन्ड राजीव थापा को फ्यामिली, राजीवजीको फ्यामिली, छोरा श्रेयसलाई हामी ठ्याक्क बाटोमा पास हुने बेला भेटेका थियौँ र उहाँहरूले चाहिँ ठ्याक्क क्रस हुने बेला यस्तो हाई भनेर बोलाउनु भयो। ठ्याक्क भेटेर गफसफ भयो। अनि त्यतिखेर चाहिँ मैले भ्लग गरिराखेको थिएन, लाइक गफसफ गर्दै रमाइलो भयो। केभिन ट्रेसबाट फर्किँदा ठ्याक्क बाटोमा भेटेँ अनि उहाँले चाहिँ कस्तो हेल्प गर्नुभयो यहाँसम्म देखाइदिनु भयो। नत्र अनलाइनमा चाहिँ मैले बोनिज क्लोज भनेर देखेको थिएँ। एक्जाम दिन बसे जस्तो देखेँ त। अर्डर चाहिँ हामीले यसरी केओटीमा लेख्नुपर्ने रहेछ। हामीले चाहिँ दुईवटा ब्ल्याक कफी, टाइसन भाइले चाहिँ यहाँको स्पेसल भनेको स्यान्डविच भन्नुभएको थियो, त्यही भएर अब हामीले चाहिँ बोनिज क्लब हाउस र Bonnie's mix meat sandwich order गर्दैछ ठुलो।
झन्डै झन्डै सेम सेम नै हो यो हो। मिक्स मिटमा पनि त्यही हुन्छ, पोर्ककै ह्यामहरू बेकनहरू हुन्छ, यसमा पनि सेम सेम नै हुन्छ।
हजुर।
यसको चाहिँ अलिकति लेयर सानो हो, यसको चाहिँ लेयर ज्यादा।
ए कि एउटा क्लब स्यान्डविच भन्दा अरू के अर्डर गरौँ न त, होइन एउटै हुन्छ भने अरू के रेकमेन्ड गर्नुहुन्छ?
यो त सेम
यहाँको के छ स्पेसल हाम्रो?
स्पेसल चाहिँ अब तपाईँले लिइहाल्नु भयो, यो क्लब हाउस नै हो, बोनिस क्लब हाउस, यो बेस्ट छ।
हजुर, अनि अर्को चाहिँ प्ल्याटर हो, प्ल्याटर
प्ल्याटर लिनु सक्नुहुन्छ,
एउटा प्ल्याटर लिउँ न त, मिठो लाग्यो भने फेरि थपाउँला होइन।
मिक्स प्ल्याटर भने।
मिक्स गरिदिन्छु है।
हस्, हुन्छ।
हस् मिठो।
हवस्, यो स्यान्डविच तपाईँहरूलाई सेम सेम हुन्छ भनेर नि मैले।
ए खाना त फेरि हामी डेन्जरै खानेहरू,
ए हो, ठिक भन्नुभयो।
हजुर
तर ठुलो हुन्छ जस्तो लाग्यो हजुरले भन्नुहुन्छ।
हजुर
मिठो लगाएर सकिन्छ भने फेरि अर्डर गर्नु मिल्यो होइन, किन वेस्ट गर्नु।
हजुर,
यो एकदमै पुरानो क्याफे हो यो,
भन्दा नि अब 18-20 वर्ष चाहिँ भयो यो।
18-20 वर्ष भयो है।
हजुर, अनि यहाँको चाहिँ अब फेमस सबैले जानेको एकदम मन पराएको चाहिँ स्यान्डविच नै हो।
हजुर हजुर।
हजुर, दार्जिलिङभरिमा अब सबैभन्दा राम्रो स्यान्डविच पाउने चाहिँ यहीँ हो।
ए हजुर हजुर, thank you.
हजुर, thank you.
Okay, try गर्नलाई आतुर छु म, कान्ट वेट टु ट्राई। म सर एकछिन घुम्छु यहाँ क्याफे। ठुलो सिटिङ एरिया रहेछ यहाँ पनि। अहिले चाहिँ अब बिहानको प्रेप कार्यक्रम भइरहेको छ अरे कामहरू। दिउँसोबाट बिजी हुन थाल्ने होला, इभिनिङमा बिजी हुने होला। ए किचन चाहिँ बाहिर रहेछ। हाम्रो तातो तातो कफी पनि आयो, यहीँको स्पेसल कफी। चियर्स चियर्स सबैजना चियर्स।
हातले बनाउने।
वाउ, दामी देखेछ। यो चाहिँ मिक्स प्ल्याटर है।
हजुर, यो मिक्स प्ल्याटर।
हजुर,
अब म क्लब हाउस लिएर आउँछु।
Thank you. दामी देखेछ त।
यम्मी।
ल खाऊँ, एउटा एउटा झिकेर झ्यामझ्याम खाऊँ है। म त हातै हालेँ है त। ल यसमा डुबेर खानु पऱ्यो। चियर्स।
मिठो छ।
यो चाहिँ टक्क ऱ्याप गरेर खानु पऱ्यो। ओहो, बेकन त अलि अझै फ्राई गर्न बाँकी त्यहाँ। ए बोइल रहेछ नि त।
ए भयो।
Club house,
Thank you.
Bonus club house.
ओहो, यत्रो ठुलो हुँदो रहेछ र।
हजुर,
ठिक भन्नुभएछ।
हजुर।
हाम्रो न त दुइटामा मन लाग्यो यस्तो। क्या धेरै राम्रो छ।
क्या मिठो देखेको।
आम्मा, यत्रो सर्भिङ। यो स्यान्डविच चाहिँ ट्राई गरिहाल्नु पऱ्यो। कताबाट हो? ए तिनवटा यस्तै लेयर रहेछ नि त। ल
वाउ, कस्तो मिठो।
हामी खायौँ है त यो। क्या दामी देखेको छ, एकदम हेभी फिलिङ। ल बुढी, चियर्स Cheers.
Cheers.
क्या ठुलो है, दामी होला जस्तो छ।
मिठो।
मिठो।
वाह।
सिन्का रहेछ।
धेरै पछि मिठो स्यान्डविच खायो। मिठो।
एउटा अर्डर गरे पुग्दो रहेछ दुईजनालाई। टाइसनले त खाइहाल्यो दुइटै, दुई प्लेट। हेभी लिफ्टिङ गर्छ नि त टाइसन, क्यालोरी धेरै चाहिन्छ। खत्रै रहेछ यो स्यान्डविच चाहिँ। नर्मली दुई लेयर देखिन्छ अथवा सानो ब्रेडको 3 लेयर, यो चाहिँ वाइल्ड ठुलो। फिलिङ्स पनि क्या धेरै के, खानै गाह्रो हुने। बेकन, टोमेटो, मेयोनेज, काँक्रो, प्याज, यो सस चाहिँ स्पेसल हो यहाँको। दामी,
यो राम्रो रहेछ।
यस्तो दामी भयो ब्रेकफास्ट आज। हेभी, डिलिसियस, पेट मात्र होइन मनै भरिने खालको फुड हुन्छ नि त्यस्तो रे। यो चाहिँ मेरो लास्ट बाइट, भोलिबाट diet. Last food in Darjeeling.
Sadly.
मिठो फुडको लागि नि एकदमै सबै कुरो दामी थियो दार्जिलिङमा, तर पेट गडबड भएको कारणले मैले फर्स्ट डे चाहिँ त्यो आएको भोलिपल्ट चाहिँ ट्राई गर्न पाएन, कुङ्गा ट्राई गर्न पाएन, तिनचोटि जाँदा तिनचोटि बन्द थियो। पछि चाहिँ उहाँहरूकै केही फङ्सन कार्यक्रम भएर होला बन्द भन्नुभएको थियो हामीलाई हिजो सङ्गीत दाइले। हामी चाहिँ ग्लेनरिजमै 3 दिनै डिनर त्यहीँ खाएँ, एकदमै मिठो। सो हाइली रेकमेन्ड गर्न चाहन्छु ग्लेनरिज। अनि ब्रेकफास्टको लागि मलाई भन्नुभएको थियो टाइसन भाइले बोनिज क्याफे भनेर। अनि फाइनल डेमा लास्ट डेमा आएर ट्राई गरेको एकदम एक्सपेक्टेसनभन्दा पनि ज्यादा मिठो, अति नै मिठो, कस्तो अटोमेटिक ज्यादा भन्न आयो, धेरै मिठो, बोल्दा बोल्दा होला नि अरूसँग। सो हाइली रेकमेन्ड गर्न चाहन्छु। अब कुङ्गा चाहिँ नेक्स्ट टाइम आएर ट्राई गर्नु पर्ला। अब फटाफट हामी छुर्पी किनेर गाडी बुक गर्न छ सिक्किमको लागि। क्लब स्यान्डविच, दुईवटा कफी अनि प्ल्याटर्स त्यो यहाँ हालिदिनुहोस् है, यहाँ त्यो फिर्ता यहाँ।
Thank you.
Thank you so much. हस्, सर्भिस राम्रो, फुड राम्रो, एभ्रिथिङ वाज गुड है। हस्, thank you so much. हस्, thank you. हस् हुन्छ, हस्, बाई। वाह दामी थियो। तर तपाईँहरू झुक्केर पनि एक्लै नआउनु होला यो ठाउँमा दार्जिलिङमा, किन भन्दाखेरि गाह्रो हुन्छ यस्तो। त्यो स्यान्डविच, स्पेसल स्यान्डविच अर्डर गर्नु पऱ्यो यार, गाह्रो के सकाउन। टक्क निस्किन साथ बल्ल उज्यालोमा हेर्न पायो स्ट्याचु, दामी लाग्थ्यो अस्ति नै। स्याडली लास्ट टाइम हेर्दैछु यो। हामीले चाहिँ गाडी पनि बुकिङ गऱ्यौँ, यहाँ पाउँदो रहेछ सजिलोसँग, ठ्याक्क यहाँ चोकबाट यहाँ नजिकै रहेछ।
पेडाहरू किन्नुहुन्छ भने लप्चुमा पाउनुहुन्छ ल।
ए हामी हिँड्दै जाने त्यहाँसम्म पहिला। ए हस्, हस्, thank you, हस्, thank you.
हजुर होइन
हजुर हो, हजुर, हस्, thank you बुवा। मेरो सम्राट मगर छ।
सम्राट मगर।
हजुर, ल सजिलो भयो नि त, ठ्याक्कै यहाँ यो बुथ रहेछ दार्जिलिङ टु गान्तोकको लागि।
तपाईँहरूलाई चाहिँ यहाँ सुन्नुहोस् न, यहाँ चाहिँ तपाईँहरू उताबाट गाडी नेपालबाट जति पनि घुम्न आउँछ डाइरेक्ट आएर यहाँ गर्नु। ट्राभल एजेन्सीबाट चाहिँ नआउनुहोस्।
हजुर हजुर
ट्राभल एजेन्सीबाट चाहिँ यो पशुपतिबाट आउँछ नि, पशुपतिबाट त्यहाँ विराटनगर यो उताबाट त्यहाँ आउँछ, दलाल पुरा छ।
हजुर हजुर, ए
तपाईँको 90को पनि इन्डियन पैसा आइसी पैसा 90को पनि 20,000देखि उकालो उनीहरूले कमिसन खाइदिन्छ।
हजुर है, हजुर।
डाइरेक्ट बरु यता आउनुहोस्, यसरी खिचिराख्नुहोस् आउनुहोस्।
यस्तै बुथ उता नि छ अरू ठाउँमा?
दार्जिलिङमा गान्तोकमा चाहिँ पाउनुहुन्छ यसो ल।
ए यो चाहिँ यहीँ मात्रै। ए यस्तै हुन्छ गान्तोकमा नि?
हजुर गान्तोकमा चाहिँ यसो गर्नुहोस् कि त्यो जुन चाहिँ ड्राइभर जाँदैछ नि तपाईँसँग चढेर त्योसँग नै बात गर्नुहोस्, उता घुम्नु सुम्नु गान्तोकमा त्यो सजिलो हुन्छ।
हजुर हजुर, ए हुन्छ, हजुर,
किनभने चाहिँ अहिले चाहिँ सिक्किम दार्जिलिङ सब ठाउँमा चाहिँ यो गेडागुडी खाएर ड्रग्सहरू खाएर चलाउनेहरू हुन्छ। अन्त फेरि होटेलमा तपाईँहरू पसेपछि चाहिँ होटेलले तपाईँहरूलाई साइसिन मिलाउनु खोज्छ, अन्त 1000-1200 कमिसन खाएर ड्राइभरलाई दिन्छ।
ए हजुर हजुर हजुर, ए हुन्छ,
न तपाईँहरूलाई न त्यो ड्राइभर न ड्रग्स खाने हो न केही बुझ्नु सक्दैन, कालो चस्मा लगाएको हुन्छ केही बुझ्नु सक्दैन।
हजुर हजुर,
केही अहिले ड्राइभर जान्छ ड्राइभरसँगै बात मार्नुहोस्, त्यही गर्नुहोस्।
सेफ हुनु पऱ्यो है। ओ हजुर हजुर, हस्, thank you, हस्, thank you बुवा, हस् हस्, धन्यवाद। हस्, कार्ड छ र?
कि स्लिप निकाल त होइन
म नम्बर पनि
यो यसमा फोटो खिचेर लानुहोस् कि यो तपाईँहरूकोमा पनि छ नम्बर कि यसमा खिचेर पठाउनुहोस् न ल।
ए हाम्रोमा पनि छ होला यो है, त्यही पनि म डिटेलमा राखिदिन्छु नि।
दार्जिलिङ कालिम्पोङ सबै सिलगढी जहाँ पनि हुन्छ।
ए हस्, हुन्छ, हस्
गाडी हामीले प्रोभाइड गरिदिन्छ। तपाईँ सही ठाउँमा आउनु भने चाहिँ दलाल भेट्नु, दलालदेखि जोगिनुहुन्छ।
हस्, thank you.
त्यहीँ दलाल हो।
हस् हुन्छ। ए हेलो, ए जाउँ।
गाडी उयोमा राखेको छ।
हाम्रो उस चाहिँ
कालिम्पोङमा यिनीहरू कालिम्पोङमा छोडिदिनु बजारमा कि त्यो छुर्पीहरू किन्छ के के गर्छ हो।
क्या सजिलो भयो, ठ्याक्कै यहाँ आइयो।
यहाँबाट चाहिँ तिमी रामाटाबाट निकालेर फर्स्टको उकालो नजानु कि सेकेन्डको बाटो चाहिँ उकालो चढ्नु ल, त्यही बाटो नै ब्याक भएर गान्तोक आउँछु ल।
हुन्छ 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 हुन्छ।
हस् बुवा, thank you. हस् हस्, बुढिया जाउँ।
त्यसो भने तपाईँहरू फर्स्ट कालिम्पोङ लानु होइन फर्स्ट?
हजुर हजुर, यहाँ दार्जिलिङकै हो?
म सिक्किम।
ए सिक्किमको।
हजुर
गाडीको व्यवस्था पनि भयो। हजुरले पनि भ्लग बनाउनुहुन्छ?
हजुर, भ्लग बनाउँछु नि।
धेरै भयो कि?
ए होइन, ज्यादा भएको छैन, मैले त स्टार्ट गर्दैछु, भर्खर भर्खर स्टार्ट गर्दैछु।
ए के छ च्यानलको नाम?
मेरो hill area vlog.
Hill area, यतैको बनाउनुहुन्छ भनेपछि।
हजुर,
ए ओके, ल सब्सक्राइब गरिदिनु होला नेपालबाट पनि।
ओके, स्योर स्योर, म सब्सक्राइब गरिदिन्छु।
उहाँले चाहिँ अब मेनली चाहिँ अब यतैको बनाउनुहुन्छ के अरे होइन, धेरै उता नेपालबाट घुम्न मन लागिरहेको हुन्छ, यहाँको ठाउँ देखाउनुहुन्छ, उहाँको च्यानललाई पनि यसो गएर हेरिदिनु होला।
हजुर, यति
अब आज हाम्रो यात्रा रहनेछ फर्स्टमा सिन्क्लेयर्स होटेलबाट हाम्रो ब्याग्सहरू सामानहरू लोड गर्छौँ, त्यसपछि कालिम्पोङ हुँदै जाने प्लान छ। कालिम्पोङमा नि बस्न मन थियो तर समय अलिकति टाइट भयो।
यहाँबाट
ए हजुर, सेकेन्डको समय अलिकति मिलेन, त्यही भएर आएको बेला सस्स पसिहालौँ, त्यहीँ केही खाउँ भनेर चाहिँ कालिम्पोङलाई स्टप राखेर हामी गान्तोकतिर लाग्छौँ आज। हुन्छ, thank you so much है, छोटो मिठो भेटघाट भयो।
हुन्छ
हस्, thank you so much. Next time आयो भने अभियसली लामो स्टे र अलिकति टाइम बिताउने हिसाबले आउँला।
हुन्छ हुन्छ एकदम।
हस्
तपाईँको कोही अरू आउनु हुँदैछ भने होइन, सिक्किम नर्थ बेङ्गल कोही आउनु हुँदैछ भने भन्दा हुन्छ नि मलाई।
हजुर, हुन्छ हुन्छ, स्योर।
तपाईँको मेरो नम्बर त छँदैछ हो।
हजुर,
हामी त अब लोकल भएकोले गर्दा चाहिँ will be more than welcoming होइन।
हजुर हजुर
तपाईँको कोही अब तपाईँको साथीहरू या कोही चिन्जान मान्छेहरू आउनुहुँदैछ भने चाहिँ मेरो नम्बर दिएर पठाइदिनुहोस्, म गाइड गरिदिन्छु।
हजुर हजुर, at least you can help them, त्यो डिटेल्स भए पनि सबै कुरा के के चाहिन्छ होइन।
यस, हजुर हजुर,
हुन्छ, हस्, thank you so much, नमस्ते। हस्, thank you so much है। हस्
हुन्छ हुन्छ, बाई।
हुन्छ त।
हस्, हुन्छ, बाई।
ओके।
हस्, हामी होटलबाट निस्क्यौँ। जिग्मी ब्रदरसँग धेरै टाइम बिताउन पाएन, he was willing to help us. अस्ति नैबाट थुप्देनले नम्बर दिएको, उहाँहरू स्कुल फ्रेन्ड्स हुनुहुँदो रहेछ। थुप्देन चाहिँ अहिले अस्ट्रेलियामा छ। Such a nice guy, humble guy है। उहाँले चाहिँ हिजो पनि घुमाइदिन्छु भन्नुभएको थियो, हामी आफै भ्याएन कि। अब अस्तिको दिन त्यस्तै भइहाल्यो, मलाई अलिक सन्चो भएन। हिजो ठ्याक्क सङ्गीत दाजुले पनि राम्रोसँग घुमाइदिनु भयो। सो होल डे स्पेन्ड गऱ्यौँ। आज फेरि उसलाई बिहान ब्रेकफास्ट उता केभिन्टर्समा खान मन लागेको, त्यहाँ जाउँ भन्ने निस्किहाल्यो। होटलमा ब्रेकफास्ट पनि खाएनौँ, नत्र उहाँले चाहिँ जिग्मी ब्रदरले ब्रेकफास्ट पनि त्यहीँ होटलमै गरौँ भनेर अफर गर्नुभएको थियो। एनिवेज, हाम्रो यात्रा सुरु भएको छ। कति घन्टाको हुन्छ आज हाम्रो यात्रा?
हाम्रो अब बिचमा दुईवटा पोइन्ट हेरेर जानु, त्यो दुईवटा पोइन्टको पनि भ्लग बनाउँदा भइगयो।
हजुर,
त्यहाँनिर राम्रो राम्रो पोइन्ट दुईवटा।
ए हुन्छ हुन्छ, हजुर।
त्यहाँदेखिको कालिम्पोङ चढौँ। कालिम्पोङमा कति टाइम लिनुहुन्छ?
खासै नि हामी त्यही छुर्पी किन्ने, अनि मेनली चाहिँ आएको बेलामा जस्ट बाटोबाट हेर्न पाए नि हुन्थ्यो भन्ने कालिम्पोङ पहिल्यैबाट सुनेको हामीले होइन।
छुर्पी किन्ने? हजुर हजुर हजुर,
अब स्याडली हामी वान नाइट चाहिँ बस्न पाएनौँ। सो यत्रो आइसकेपछि अलिकति भए नि हेरौँ न,
4-5 आवर्स पकड ले त, 4-5 आवर्स चाहिँ टोटल।
टोटलमा त्यति बेला लाग्छ है। बाटो राम्रै छ हजुर।
बाटो राम्रै छ।
अनि हामीले सिक्किमको बारेमा पनि धेरै सुनेका छौँ, एकदम राम्रो छ भनेर है।
सिक्किम त अब तपाईँको 2021मा चाहिँ डिक्लेयर भएको छ इन्डियाको सबसे क्लिनिक स्टेट, सबैभन्दा क्लिनिक स्टेट अल ओभर इन्डियामा।
हजुर, सबैभन्दा इन्डियाको। हजुर हजुर, हजुरको नाम चाहिँ सोध्न बिर्सेँ मैले।
अन्त मेरो आकाश।
आकाश, आकाशजीसँग आज।
अन्त तपाईँको फर्स्ट अल ओभर इन्डियामा सबसे पहिला अर्ग्यानिक स्टेट पनि सिक्किम नै हो, जुनमा चाहिँ खाद, जुन खाद हाल्छ नि त्यो चाहिँ मिक्स गर्नु पाउँदैन।
हजुर हजुर,
अर्ग्यानिक स्टेट हो सिक्किम। तपाईँले जे पनि खानुहुन्छ त्यहाँनिर तपाईँले अर्ग्यानिक तरिकाले उगाएको खानु पाउँछ तपाईँले, फ्रुट्सहरू सबै, इभन भेजिटेबल्स सबै तपाईँले त्यो गर्नुपर्छ, सबै अर्ग्यानिक तरिकाले।
ए हजुर हजुर, त्यहाँको फुड्सहरू। ए हजुर हजुर हजुर,
अन्त तपाईँको वान फ्यामिली वान जब पनि सिक्किममै लागु छ।
ए हजुर हजुर
तपाईँको जब पनि तपाईँको सिक्किम सब्जेक्ट हुनुपर्छ, जो चाहिँ 1975मा जब राजा जब हाम्रो सिक्किम दार्जिलिङ कालिम्पोङ एउटा देश थियो, त्यति बेला चाहिँ 1975को बाद चाहिँ दार्जिलिङ मिक्स यता वेस्ट बेङ्गालमा यिनीहरू गाभियो।
हजुर हजुर, गापियो होइन।
अन्त सिक्किम अलग स्टेट हुँदाखेरि चाहिँ 1975मा चाहिँ राजाले एउटा रुल बनाएको थियो।
हजुर
अन्त तपाईँको त्यो राजाले रुल बनाउँदाखेरि चाहिँ 371F act छ सिक्किममा चाहिँ, जसको थ्रु चाहिँ तपाईँहरू कसैले पनि जसकोमा सिक्किम सब्जेक्ट छैन उहाँहरूले जमिनहरू केही किन्नु पाउँदैन।
हजुर,
1975 बाद चाहिँ डेमोक्रेटिक स्टार्ट भयो।
ए ओके,
यो राजाको रुल्सले गर्दाखेरि चाहिँ अहिलेसम्म सिक्किम एकदम अर्ली इन्कमहरू सबैको राम्रो छ, 60-70 थाउजन्ड पर पर्सनको अर्ली इन्कम छ, फेसिलिटीहरू राम्रो छ।
हजुर हजुर, राम्रो फेसिलिटी छ इभन।
अहिलेको गभर्मेन्ट पनि एकदम राम्रो छ। तपाईँको अब सपोज सम्झिनुहोस् तपाईँको हार्ट अपरेसन भयो अरे होइन, ओपन हार्ट सर्जरी भयो अरे, तपाईँलाई लाग्यो अरे 8 लाख रुपिस लाग्यो अरे, तपाईँसँग म्याम जाँदैछ, म्यामलाई फ्लाइटको टिकट, म्यामलाई बस्ने खाने सबै पैसा गभर्मेन्टले पे गरिदिन्छ।
हजुर हजुर, ए है,
इभन तपाईँको जति 8 लाख 10 लाख रुपियाँ लाग्यो त्यो पनि गभर्मेन्टले नै तपाईँलाई प्रोभाइड गरिदिन्छ, अरू स्टेटको लागि चाहिँ हुँदैन।
यो अरू स्टेटकोलाई चाहिँ हुँदैन फेरि इन्डियामा। किन एकदम सिक्किमलाई र सिक्किमिजलाई यति साह्रो प्रायोरिटी दिनुको कारण चाहिँ?
अब प्रायोरिटी दिनुको कारण चाहिँ फर्स्ट अफ अल चाहिँ सिक्किम चाहिँ तपाईँको बोर्डर एरिया हो।
हजुर हजुर, ए
अन्त बोर्डर एरियाले गर्दाखेरि चाहिँ सेन्टरले पनि एकदम हेर्नुपर्छ, किनकि त्यहाँदेखिको अब तपाईँको हामी गान्तोकबाट तपाईँको 55 किलोमिटरमा चाइना तपाईँको पुगिमार्नु हुन्छ।
हजुर हजुर
अन्त त्यसले गर्दाखेरि चाहिँ बोर्डर एरियाले गर्दाखेरि चाहिँ सिक्किमलाई फर्स्ट प्रायोरिटी सिक्किमलाई दिनैपर्छ।
हजुर हजुर,
लगभग लगभग तपाईँको 3टा बोर्डर भेट्छ सिक्किममा, भुटान, नेपाल र तपाईँको चाइना, तिनवटा उयो भेट्छ।
हो तिनवटा भेट्छ है। हजुर,
त्यसले गर्दाखेरि चाहिँ सिक्किमलाई एकदम प्रायोरिटी दिएको छ सबैले।
हामीलाई अझै सजिलो भयो क्या आज, किन भन्दा तपाईँ वहाँकै लोकल हुनुभयो नि त, हामीलाई पासहरू बनाउनु पर्ने हुन्छ होइन, ठ्याक्कै कुन पोइन्टमा के भन्ने अझै उहाँले सबै डिटेल्सहरू भनिदिनुहुन्छ।
हजुर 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 हजुर,
सो म तपाईँको नम्बर पनि राखिदिन्छु, कोही नेपालबाट आउँदै हुनुहुन्छ भने सजिलो हुन्छ नि होइन।
ओके, स्योर स्योर स्योर, हजुर हजुर हजुर।
कहिलेकाहीँ चाहिँ गाडी बुक भइसकेपछि नि अलिक विश्वासिलो मान्छे हुन्छ हुँदैन भन्ने हुन्छ होइन, लामो यात्रा नयाँ ठाउँमा।
अनि हाम्रो एउटा यस्तो छ, हामी एउटै ल्याङ्ग्वेज बोल्छ फर्स्ट अफ अल चाहिँ होइन।
हजुर हजुर सजिलो भयो।
अन्त अब एउटा के अरे नेपाली छ भने चाहिँ एउटा नेपाली जस्तो सुकै होस्, तर एउटा नेपालीको चाहिँ के राम्रो हुन्छ, मन चाहिँ राम्रो हुन्छ नेपालीको।
हजुर
हामी नेपालीकोमा चाहिँ यति चाहिँ राम्रो हुन्छ कि हामी कसैलाई हामी हेपेर र मागेर चाहिँ हामी खाँदैन। हाम्रो नेपालीहरूमा चाहिँ यति चाहिँ राम्रो हुन्छ कि हामी खटेरै खान्छौँ।
हजुर हजुर। हो हो। सिक्किममा नि प्राय नेपाली बोल्नेहरू हुनुहुन्छ 80% है।
तपाईँको 80% नेपाली ल्याङ्ग्वेज बोल्छ।
जस्तै हामी दार्जिलिङ आउँदा त नेपालमै जो छु जस्तो फिल भयो कि, त्यस्तै हो है।
हजुर हजुर, सेम सेम तपाईँले अब त्यहाँनिर जाँदाखेरि पनि त्यस्तै फिल हुन्छ तपाईँलाई।
हजुर हजुर, मेरो एक्सपेक्टेसन चाहिँ त्यही छ र अझै सफा छ भन्ने छ है।
हजुर हजुर, एकदम बहुत सफा छ सिक्किम।
अब let's see, हामी ट्राभल गर्दै जान्छौँ। फर्स्ट स्टप।
अब तपाईँले ओपन स्मोकहरू पनि गर्नु पाउँदैन सबै त्यसको लागि पनि, तर मान्छेले जग्गा बनाइदिएको छ, स्मोक एरिया पनि बनाइदिएको छ, त्यहाँनिर गएपछि त्यहाँनिर बनाइदिएको छ सबै।
हजुर हजुर हजुर, डेजिग्नेटेड एरियाहरू छ है।
तपाईँ हेर्नुहोस् न, सबै जग्गा हरेक जग्गा डस्टबिन राखिदिएको छ, एक एकवटा डस्टबिन।
हजुर
अन्त इभन मान्छेले जे खाए पनि कहिले पनि बाटोतिर फ्याँक्दैन, त्यो डस्टबिनमै लगेर फ्याँकिदिन्छ मान्छे।
हजुर हजुर, त्यो एउटा चेतना पनि छ उहाँमा, रुल्स पनि होला होइन।
रुल्स पनि हो।
हुन्छ ल, यसरी नै हामी गफसफ गर्दै अब रेकर्ड गऱ्यो भने त ब्याट्री पनि सकिन्छ, मेमोरी कार्डको उस पनि सकिन्छ। मिठो मिठो हामी गफ अफ the camera पनि गर्दै केही राम्रो ठाउँ आयो भने हजुरलाई देखाउँला फेरि। हाम्रो फर्स्ट स्टपमा छौँ हामी अहिले। यहाँ चाहिँ टी गार्डन रहेछ। हिजो हामीले हेर्न पाएको थिएन, ब्याड लक भनिराखेको थियौँ, तर फाइनली यहाँ हामीलाई रोकिदिनु भएको छ आकाश ब्रदरले। अगाडि चाहिँ टक्क चियाबारी छ, यताको चाहिँ कटिङ भइसकेको रहेछ है। पक्का नेपालकै है। पारी डाँडा त झन् घरहरू भयो, डाँडैभरि घर छ त्यहाँ। अनि इभन यो टी सपहरू हेर न है।
ब्ल्याक टी
हजुर,
यो सबै जोडेको
कालो चिया चिनी एकदम कम है आमा, एकदमै कम।
कम्ती।
तिनवटा तपाईँ नि ब्ल्याक टी हो तपाईँ नि, तिनवटा कालो चिया आमा है। हामी आइहाल्छौँ उता गएर है। यहाँ चियाबारीमा फोटोसुट पनि गर्न पायौँ र भिडियो सुट पनि गर्न पायो, तपाईँहरूलाई पनि देखाउन मिल्यो। गाडी चाहिँ त्यहाँ स्टप गरेर नजिकै टी सप पनि त्यहीँ छ हाम्रो। कालो चिया अर्डर गरेर हामी एकैछिन चिया बगानमा घुम्न आएको। बुढीको त फर्स्ट टाइमै रहेछ चिया बगान त है। अब हिजो देख्न पाएन, हिजो पुगेको, तर यसरी फर्स्ट टाइम देखेको चाहिँ। इलाममा नि धेरै राम्रो छ, इलाममा पनि यहाँ अझै ठुलो ठुलो अब टी फार्म छ, तर हामी दार्जिलिङबाट अब टाढा टाढा निस्किँदैछौँ।
उज्यालोमा राम्रो।
नेक्स्ट टाइम अवश्य आउनेछौँ। तर दार्जिलिङको यो चिया बगान पनि हेर्न पाएँ एकचोटि भने होइन। जाउँ ल चिया खान।
राम्रो।
बुढी चिया
हुन्छ, धन्यवाद।
धेरै वर्ष भयो आमा यो चिया पसल खोल्नु भएको?
यो मैले यो धेरै वर्ष भयो भनौँ न। अब पहिला उ यहाँनिर थियो, त्यहाँदेखि चाहिँ अब यता सरेको।
ए हजुर हजुर।
त्यहाँ चाहिँ मेरो दाजुको थियो दोकान, अहिले चाहिँ किरायमा दिएको छ कि त्यहाँ।
ए हजुर, त यहीँ दार्जिलिङमै जन्मिनु भएको?
दार्जिलिङमै
ए हजुर हजुर, परिवारै यहीँ छन्।
परिवारै।
हजुर, उहाँले चिया लिनु भएन कि खाइसक्नु भयो
भाइले चिया खाँदैन? भाइ
चिया?
चिया खाँदिनँ।
खाँदैन खाँदैन।
ए मैले तिनवटा भनेको थिएँ त।
होइन मैले खाँदिनँ भने नि त।
ए खाना भन्नुभयो? ए हुन्छ, हामी लिएँ है त आमा। हस्। ठिक्क, कस्तो मिठो रहेछ टेस्ट। आमाहरू नि बगानतिर जान लाउनु भएको अब?
होइन, दाउरा।
ए दाउरा। ए आमा त यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, सबै नेपाल जस्तै रहेछ है।
हजुर,
हामी त नेपालबाट आएको।
नेपालबाट आउनुभएको?
हजुर,
ए, अब यहीँ जन्मेको, यहीँ हुर्क्यो, अब यहीँ मर्ने बेला भयो।
फेरि नेपाली नै बोल्नुहुन्छ के अरे, नेपालै आए जस्तो हो नि हामीलाई त।
हजुर, हो नि है।
हजुर हस्, धन्यवाद आमा। चिया ब्रेक सकियो, एकदम आनन्द भयो, आमाहरूलाई भेट्न पायौँ, चिया बगानमा गयो। अब हामी सिधै कालिम्पोङतिर जान्छौँ। डाइरेक्ट कालिम्पोङ गएर रोक्ने भनेको, तर फेरि यहाँ अर्को एउटा राम्रो स्टप रहेछ, लभर्स भ्यू पोइन्ट भन्दा रहेछ। अब लभरलाई लिएर गइहाल्नु पऱ्यो। त्यहाँ अगाडि हेर न, ज्ञानी भएर बसेछ। ल हेरौँ त के रहेछ यहाँ भ्यू। वा इन्सेन रहेछ नि त भ्यू त है।
हेर्नु त पानी जोडिएको है।
कस्तो दामी देख्दो रहेछ त।
हो, नेपाल।
अब यहाँनिर यहाँ चाहिँ भिडियो गर्नु, यहाँ चाहिँ भिडियो गर्नु न।
हजुर,
अब यो फ्लडले ड्यामेज गरेको घरहरूदेखिको लिएर सबै छ नि त यहाँनिर।
यो चाहिँ टिस्टा नदीले ल्याएको बाढीले गर्दा पुरै भत्काएको रहेछ।
यहाँबाट राइट लियो भने अब हामी यो गान्तोक, यो चाहिँ सिलगढी, यता चाहिँ दार्जिलिङ, यता चाहिँ सिक्किम।
उनीहरू सिलगढी, हामी यता सिक्किमतिर। विपुल छेत्रीको सङ्घ। हामी कालिम्पोङ एन्ट्री गऱ्यौँ। Welcome to Kalimpong gate प्रस्थान गऱ्यौँ भर्खरै। हामी अहिले आइपुगेका छौँ कालिम्पोङ। अब हामी थोरै बजार घुम्छौँ र यहाँ छुर्पी किन्छौँ। यहाँको फुडहरू ट्राई गर्न मन लागिरहेको छ, तर टाइम चाहिँ एकदमै लिमिटेड छ। हामी अहिले यो पार्किङ साइडतिर आएछौँ। खुसी लाग्यो भेटेर। के रे हजुरको नाम?
म केसाङ भुटिया।
केसाङ भुटिया। ल ठ्याक्क दार्जिलिङको मान्छेलाई कालिम्पोङमा भेट्यो है। ल नाइस टु मिट you. हस्, हामी छुर्पी खोज्दै आयौँ यता ओह्रालोतिर। यहाँ रहेछ ऊ बुढी, देख्यौ? तिमीलाई चाहिने जति छुर्पी। यो दामी हुन्छ नि यो झन्, यो खाएको झन् यो दामी हुन्छ झन् यो।
नमस्ते। के खाएन हो?
अँ वा नमस्ते आमा, छुर्पी लैजानु पऱ्यो भनेर।
त्यो भाइ लानुहोस्, काटेको लानुहुन्छ कि कस्तो लानुहुन्छ?
यो त गाह्रो हुन्छ होला नि काट्नु गएर।
होइन सिँगै सिँगै उसलाई पनि लैदिउँ न, कोको चुरीहरूलाई। यो काटेको कमल हो आमा यो कि सार?
अँ, त्यो त लगिदिने।
यो चाहिँ कमुलो हो,
हजुर, कस्तो हामीले प्याकेटको हिसाब हुन्छ कि किलो?
अँ,
किलोको हिसाब,
ए
किलोको कति?
किलोको 1000।
1000।
यो लगे पनि 1000, यो लगे पनि 1000, अलिक कडा खालको लगे पनि 1000 हो।
हजुर हजुर, गिलै लानु पर्ला है, कडा भइहाल्छ कि अलिक दिनपछि खुल्लामा। हामी 1.5 किलो लैजानु पऱ्यो आमा, यो कमल होला।
यही लाने
हजुर, चाखाउनु पऱ्यो एउटा, चाख्न मिल्छ?
मिल्छ किन मिल्दैन?
मलाई नि एउटा नि।
कस्तो आधी आधी किलो दिनु कि एकैचोटि दिनु कि?
यसो 500 500 500 गर्ने।
500 500 गरिदिनुहोस् न, उता बाँड्नुपर्छ।
तिनवटा 500 500।
एकछिन मुखमा हाल्नुहोस् न, टेस्टी आउँछ।
अनि आमा त्यो पहिला पहिला पाउँथ्यो नि ललिपप जस्तो मिठाई भन्ने,
के
छ त।
ए यही हो? ओ यही हो कि मैले पहिल्यैबाट खाने, मलाई यहाँ ल्याइदिनु हुन्थ्यो कालिम्पोङबाट वाङदी म्याडमले। उहाँ चाहिँ हुनुहुन्न अहिले, तर यो ल्याइदिनु हुन्थ्यो हामीलाई। यो पनि लैजाउँ, यो त सुशीललाई पनि ल्याइदिनुपर्छ। यो चाहिँ चौरी गाईको। हजुर धेरै भयो यो दोकान राख्नुभएको?
हाम्रो सबसे पुरानो कालिम्पोङमा
100 वर्ष पनि बेसी भयो,
कति वर्ष?
100 वर्ष पनि बेसी भएको।
100 पनि बेसी भयो।
100।
100 वर्ष?
हजुरको फ्यामिलीले गर्नुहुन्थ्यो?
हामी त अब 50-60 पुगिसक्यो हो।
आन्टीको बाजेले गर्थ्यो।
मेरो बाउले गरेको अन्त बाबाले गरेको, त्यस्तो हुन्छ नि त, सबैले चिन्छ कालिम्पोङमा।
ए हो र?
तपाईँ चाहिँ थर्ड जेनेरेसन।
म त थर्ड जेनेरेसन, म त डिक्की।
हजुरको नाम चाहिँ? दिक्की।
हजुर
ए दिक्की भुटिया।
हजुर,
ए ठ्याक्क पुरानो
नेपालतिर पनि पुरा चिन्छ हामीलाई।
ए हो र?
हो।
हजुर, तपाईँहरू नेपालको हो?
यहाँ हेलो भनिदिनुहोस् न सबैलाई, मेरो नेपालबाट हेर्नुहुन्छ।
हजुर, हेलो, हुन्छ।
ल यहाँ आमाकोमा आइदिनुहोस्, हजुरलाई म लोकेसन पनि देखाइदिन्छु। यहाँ राम्रो छुर्पीहरू किन्यौँ हामीले चाहिँ
मेरो दिदी पनि छ नि बौद्धमा, अँ होटेल छ उनीहरूको।
बौद्धमा। ए हजुर हजुर हजुर, तपाईँ नेपाल नै आइराख्नुहुन्छ कहिलेकाहीँ?
नेपाल आएको त हामी पुरा जान्छ त। आफ्नो दिदी छ अन्त बौद्धमा छ दिदी,
हजुर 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 हजुर, दिदीहरूको होटेल
होटेल छ, मोमो दोकान, कालिम्पोङ मोमो दोकान भन्ने फेमस छ, बौद्धमै छ अगाडि गेटमा।
बौद्धमा। म नेक्स्ट टाइम गयो भने स्योर पस्छु त्यहाँ।
हजुर एकदम।
कालिम्पोङ भनेरै छ।
कालिम्पोङ त भन्दैन कि, तर त्यो उसलाई कालिम्पोङको भनेर चाहिँ चिन्छ।
ए नाम के छ थाहा छ?
मोमो दोकानको नाम चाहिँ मिचुङ होटेल भन्छ, सानो मिचुङ होटेल भन्छ कि, मोमो एकदम फेमस त्यहाँ।
ए हजुर हजुर हजुर, यो ठाउँलाई चाहिँ ठ्याक्क के भन्छ यो?
सिके चोक, सिके चोक, कालिम्पोङ सिके चोक।
हजुर, सिके चोक।
हजुर,
सिके चोक। ओ नो, हामी झन् यहाँ कालिम्पोङमा फुडहरू ट्राई गर्ने भनेको, यहाँको मोमो ट्राई गर्ने भनेको मलाई जोसुले रेकमेन्ड गरेको थियो। ऊ झन् यहीँ पहिला कालिम्पोङको, अनि न्यू रेस्टुरेन्टमा जसरी जानु भन्नुभएको थियो, तर आज चाहिँ सन्डे भएको कारणले आज क्लोज रहेछ। ओ my God. So हामी यही किनेर सिक्किमतिर लाग्नु पर्ला।
भोलि हो भने चाहिँ सबैमा पाउँछ फेरि।
हजुर हजुर, हस् आमा, यहाँ दिक्के आमालाई भेट भयो, खुसी लाग्यो एकदमै है।
हुन्छ ल, एकदम हुन्छ, धन्यवाद तपाईँलाई।
हस् धन्यवाद। ल thank you बहिनी।
ल,
हस्
हस् thank you.
अझै एक एकवटा खानुहोस् फेरि, झन् मिठो मिठो छ यो।
हुन्छ, गएको है आमा।
के भाइ?
हस् हुन्छ, धन्यवाद, गएको,
हस्
हुन्छ,
बाई।
हस् लाग्यो है। हस् हस्, बाई बाई।
धन्यवाद ल।
हस्, आज सन्डे भएको भएर सबै बन्द हुँदो रहेछ यहाँ चाहिँ। मलाई कालिम्पोङ आएर चाहिँ यहाँको फुड ट्राई गर्नु मन थियो। ठिकै छ, अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। उता आकाशलाई नै फोन गरेर हामी गाडीतिर लाग्नु पर्छ। छुर्पी चाहिँ सही मिठो, एकदमै छोटो मिठो भिजिट भयो कालिम्पोङ चाहिँ।
हामी सिधै सिक्किम गएको भए चाहिँ यहाँ डाँडा चढ्नु पर्थेन, तर हामीलाई एकदम भिजिट गर्न मन लागेको थियो। तर आज सबै रेस्टुरेन्टहरू चाहिँ बन्द रहेछ। अलिकति स्याड चाहिँ भएको छु म। आज त सन्डे सबै रेस्टुरेन्ट बन्द हुँदो रहेछ आज।
त्यही सन्डे भएर पार्किङ पनि मैले छिटै पाइहालेँ।
ए ल अब सिधै जाउँ है त, पर्मिट लाइन ठिक्क टाइममा पुगिने भयो।
हजुर।
यही हो क्या मेन
हजुर।
फम्पी। कालिम्पोङमा मिठो पाउँछ अरे, मलाई पनि थाहा छैन के हो फम्पी भनेको, गएर हेर्छौँ है त। ठ्याक्क हामी कालिम्पोङबाट तल झर्दै थियौँ। कस्तो फम्पी भनेको? ए यो हो फम्पी।
यो चाहिँ यो उयो चाहिँ
ए अँ, मैले देखेको छु कता कता युट्युबतिर।
अब यसको बारेमा चाहिँ यता दाजुलाई सोध्नु न।
उसमा के त्यो के खान्छ टिबेटन हामीले, लाफिङ, लाफिङमा नि हुन्छ।
लाफिङ, लाफिङको ठुलोमा।
पिरो हुन्छ यो।
यो पिरो पिरो हुन्छ त?
योमा चाहिँ के गरेर साध्नु भएको बुवा दाइ?
त्यसमा चाहिँ तपाईँको रङ खुर्सानी हालेको छ, अचार हालेको छ, नुन हालेको छ, तेल हालेको छ।
ए हुन्छ, यही खानु पर्ला। कति हो एउटाको?
20 रुपियाँ।
20 रुपियाँ। बस्नु नि त यहीँ बसेर खाऊँ।
हुन्छ हुन्छ।
के खान लाउनु भयो तपाईँले?
म जस्ट आलु मिमी खाऊँ भनेको त।
के अरे आलु?
आलु मिमी, आलुमा एउटा मिमी हालिदिन्छ कि नुडल्स जस्तै।
आलु मिमी? ए चाउचाउ नुडल? ए तिमी नि खान्छौ आलु मिमी?
30 रुपियाँ हो क्या? दही चाहिएन?
हँ चाख्ने जे पनि चाख्नुपर्छ हामीलाई। फेरि
आलु मिमी दुईवटा नि तपाईँहरूलाई।
हामी फेरि एकछिन बस्दैछौँ त्यहाँ, त्यो अघिको डिस ट्राई गर्दैछौँ र आलु मी पनि हुँदैछ, आलु र नुडल होला सायद, त्यो ट्राई गर्दैछौँ। एकदमै छोटो मिठो भिजिट भयो कालिम्पोङको। मलाई स्पेसली कालिम्पोङ आउन मन लागेको कारण चाहिँ अब पहिल्यैबाट इभन दार्जिलिङ कालिम्पोङदेखि टिचर्सहरू हुनुहुन्थ्यो। हाम्रो सानोमा हुँदा लोटस स्कुलमा हाम्रो ड्याडीहरूको त अब साथी नै भनौँ, वाङदी मिस हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले हुनुहुन्न। उहाँको फुल नेम चाहिँ लुकु वाङदी हो क्या, तर हामीले वाङदी मिस भनेर बोलाउँथ्यो। उहाँले त्यही अघि नै किने जस्तो त्यो ललिपपहरू ल्याइदिनु हुन्थ्यो कि दार्जिलिङको मिठाईहरू। त्यो भएर पनि पहिल्यैबाट सुनिराखेको नाम एकचोटि चाहिँ भिजिट गर्न मन लागेको थियो, जस्ट पाइला टेक्न पनि मन लागेको थियो कि, त्यही भएर पनि सिक्किम जाँदा जाँदै त्यहाँ पनि यसो छिरिहालौँ भनेर आएको। अनि त्यहाँ जाँदा जाँदा त्यहाँको मोमोहरू ट्राई गरौँ भनेको, त्यो चाहिँ ट्राई गर्न पाएनौँ। ठिकै छ, there is always next time. अब हामी यहाँ एकछिन ब्रेकमा बसेर केही खान्छौँ अनि फेरि सिक्किमतिर लाग्छौँ। सिक्किमको लागि फेरि पर्मिटहरू बनाउनु पर्ने रहेछ, पासपोर्ट साइज फोटो अनि नागरिकता के के देखाउनुपर्छ र 5-10 मिनट्स लाग्छ अरे त्यो पर्मिट बनाउनुलाई, कति दिन घुम्नुहुन्छ त्यो अनुसार बनाउने रहेछ। सो त्यहाँ पनि टाइममा पुग्नु पऱ्यो, त्यहाँ पर्मिट बनाउने ठाउँ बन्द हुनुभन्दा अगाडि। सो क्विक ब्रेकपछि हामी लाग्छौँ सिक्किमतिर। आलुमी भनेको चाहिँ आलुमा
ए हजुर, आलु चना मिमी यसरी बनाउँछ।
ए पहिलेबाट हजुरले यहाँ दोकान,
मैले गरेको अहिले 18-19 वर्ष भयो।
हजुर चाहिँ कालिम्पोङकै
म यहीँको हो, मेरो मिसेस चाहिँ नेपाल वीरगन्जको हो।
वीरगन्जको? ए हजुरको ससुराली
हजुर, वीरगन्ज ससुराली।
आइराख्नुहुन्छ त ससुराली?
गइरहन्छु म। अस्ति काठमाडौँ पाहाडहरू जम्मै घुमेर आएको, नारायणघाट, चितवन, पोखरा।
हजुर ससुराली त जानु परिहाल्यो नि होइन, टिका थाप्न पनि जानु पऱ्यो दसैँमा होइन।
हजुर, हो नि।
दसैँमा नि भयङ्कर मनाउँछ होला नि है, के कस्तो छ यहाँ?
उता लोसर मनाउँछ।
लोसार मनाइन्छ
हजुर, होइन यहाँ त दसैँ मनाउँछ, उता चाहिँ लोसर मनाउँदो रहेछ है।
हजुर।
हामी चाहिँ लोसर नेपालमा।
कता उता भन्नाले? ए
देख्यौँ होला नि, लोसार मनाउँछ।
उता त सबै कुरा मनाउँछौँ हामी त।
हजुर,
होइन म्याम, यहाँ पनि सेम हो। प्रायः जस्तै तपाईँको पहिले जस्तै लोसार यो होइन, लोसारहरू
दाइको नाम चाहिँ के अरे?
मेरो नाम जीवन तामाङ,
मनाउँछ, दसैँहरू सेम।
जीवन तामाङ।
अब त्यो रामनवमीहरू
हजुर यहीँ हुर्किनु भएको?
म यहीँ हुर्केको।
मनाउँदैन त्यस्तो।
लिनुहोस् लिनुहोस्, आलु मिमी तपाईँले भन्नुभएको होइन?
ओके ओके।
आलु मिमी। अनि अघिको त्यो के अरे
पिरो खानुहुन्छ?
फम्पी फम्पी
फम्पी?
फम्पी।
कम्ती दिँदैछु ल म तपाईँहरूलाई।
पिरो खाँदैन म्यामले,
फम्पी पनि दुई ठाउँमा हालिदिनु भन्छ, आधा उहाँलाई हालिदिनु एउटा प्लेटमा सानो मिल्छ?
मिल्छ मिल्छ।
म्याम पिरो हालेर खानुहुन्छ कि
हस्।
खाउ खाउ ल, ट्राई गर नि त कस्तो रहेछ आलु मी। पिरो जस्तो छ त।
चाउचाउ हालेको। ए चना चाउचाउ।
चना आलु नुडल हो। ए
तपाईँको पोखरा भनेपछि त पोखरामा उयो पाउँछ, लाफिङ पाउँछ।
पाइन्छ लाफिङ। लाफिङमा
लाफिङ सेम हो, तर लाफिङ तपाईँको मैदाबाट बन्छ, यो मुङको दालबाट बन्छ, त्यो मात्रै हो।
यो चाहिँ मुङको दालबाट।
यो चाहिँ मुङको दालबाट, लाफिङ चाहिँ मैदाबाट बन्छ।
ए उहाँले खानुहुन्छ, खानुहुन्छ फम्पी?
हाम्रो कालिम्पोङमा पनि पाउँछ।
कति खानुहुन्न?
कालिम्पोङमा पनि पाउँछ कि
खाइदिनु सर,
ए हो,
मुङ दालबाट बन्छ।
thank you.
यो राम्रो नि लाफिङ भन्दा चाहिँ। यो मैदा हो, यो दाल हो, मुङ दाल हो।
हजुर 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 हजुर। यो चाहिँ फम्पी,
फम्पी
फम्बी
के अरे फम्बी,
फर्स्ट टाइम
फम्बी हजुर।
फम्बी, ए फम्बी।
मैले चाहिँ अस्ति
म त फम्पी पो सम्झिरहेको
ए
पहाड घुमेर फर्किँदाखेरि तपाईँको काठमाडौँ तल भगवान् पाउ क्रिम टोलमा चाहिँ त्यो लाफिङ खाएको कि रोल गरेर तपाईँको चाउचाउहरू के के हालेर अमिलो हालेर दिँदो रहेछ बटुकामा हो, र धेरै अमिलो हाल्दो रहेछ।
हो।
तर मलाई टेस्टी लाग्यो।
कहाँ खानुभएको त्यो चाहिँ? हामी पनि खाइदिउँ फम्बी। पिरो छ?
अलिअलि मेरो पिरो र हजुरको पिरो डिफ्रेन्ट डिफ्रेन्ट छ। नयाँ कुरा चाखियो है।
पिरो छ मलाई चाहिँ।
हजुर।
ओ त्यो खाऊँ त।
थिएँ। योमा चाहिँ चिल्ली हाल्छ नि सर, त्यसले गर्दाखेरि
ओहो आलुमी। म आज हात युज नगर्ने क्यामराम्यानको काम।
त्यो क्रन्चिनेस छ,
यो मिठो रहेछ,
म
मिठो छ है।
दामी हुँदो रहेछ।
कालिम्पोङबाट ओह्रालो
आलु मिमी राम्रै हुन्छ।
फर्किँदैछु।
म त चिसो झोल भन्दा नि सुरुमा तातो पो रहेछ।
आलु थुक्का, आलु मिमी,
ओह्रालो गान्तोक
हजुर।
बाबा
भेज मोमो पाउँछ, इस्कुसको मोमो
इस्कुसको मोमो, ओहो मिठो हुन्छ इस्कुसको।
मिठो हुन्छ।
आलु नै हालेको हुन्छ
हुँदैन हुँदैन, त्यसमा इस्कुस हुन्छ तपाईँको, रिफाइन तेल, अदुवा, प्याज हो, त्यही हो।
यहाँ छ?
छ टाइम लाग्दैन, रेडी छ।
टाइम लाग्छ? ए खाइदिउँ ल। इस्कुसको मोमो फर्स्ट टाइम।
ट्राई गर्नु हुने
हाफ प्लेट पाइन्छ?
पाइन्छ, खान्छ।
पहिला हाफ ट्राई गरौँ है, फेरि मन परेन भने त। वा यो मोमोको बुट्टा त सेम नेपालमा हाम्रो रेस्टुरेन्ट छ कि त्यस्तै बुट्टा रहेछ इस्कुसको।
इस्कुसको मोमो हजुर, यो चाहिँ इस्कुसको हाफ लिनु हुने।
हजुर फर्स्ट टाइम इस्कुसको मोमो पनि ट्राई गर्नु लागि। हजुरले बनाउनुहुन्छ सबै यो?
हजुर,
कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ नि यहाँ?
हामी यहाँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म।
हजुर
यो चाहिँ अचारसँगै खानुपर्छ ल, अनि टेस्टी हुन्छ।
हजुर।
मलाई अब
इस्कुसको मोमो उहाँले खानुहुन्छ कि? मोमो खानुहोस् न, खानु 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 खानु।
thank you sir.
इस्कुसको रे फेरि।
इस्कुसको सर
हजुर अझै अझै हाफ हालिदिनु न हामीलाई।
हजुर, 40 मोमो 100 टक्क भयो तपाईँहरूको, 100 रुपियाँको सबै गरेर।
इस्कुसको मोमो फर्स्ट टाइमै। ल चियर्स। हजुर 100 रुपियाँ। ए हस्। मिठो हुँदो रहेछ। मासुकै मोमो खाए जस्तो हुँदो रहेछ।
अझ यो तातो तातो तपाईँको नि यो हटकेसमा अलि बिहान बनाउँदै गरेर खायो भने त मासुभन्दा मिठो हुन्छ। यो त अब बनाएर फेरि हटकेसमा हालेर फेरि तताइसक्यो यसलाई हो, बनाउँदै गरेको फ्रेस के मक्खुको खायो भने त दामी हुन्छ नि।
मिठो रहेछ।
मिठो।
अझै हाफ प्लेट खाइदिनु पऱ्यो। ल जाउँ। मिठो भयो।
छ इस्कुसको
इस्कुसको है।
राम्रो छ सर, मोमो राम्रो छ।
हजुर मिठो रहेछ इस्कुसको फर्स्ट टाइम आएको।
यो रम्फू नै हो, रम्फू नै जग्गाको नाम, जग्गाको नाम।
रम्पो भनेको? ए रम्पो।
अब जस्तै यो चाहिँ वेस्ट बङ्गालमै छ।
यो चाहिँ हामी वेस्ट बङ्गालमै छौँ।
हामी चाहिँ अब यहाँबाट अलिकति पर गयो भने हामी सिक्किम पुगिहाल्छौँ।
थोरै अगाडि सिक्किम आइहाल्छ। ए हस् हुन्छ।
बेस्ट चिया
ए हो खाऊँ न त ल, खाऊँ ल, मटका चाहिँ अनि खाइहालौँ ल।
मटकामा
राम्रो पाउँछ सर चिया, म त खान्थिनँ सर, एक अलिकति खालि ट्राई गर्छु भनेको।
तपाईँ खानुहुन्न? ए हुन्छ, खाऊँ न त तिन ठाउँमै खानुहोस्, तिन ठाउँमा चिया।
दुईटा
होइन म त खाना खाएको नि त कि सर, त्यसले गर्दा दुई सुरुप खालि खान्छु भनेको।
ए हो,
हामी त आइबस्छौँ कि
ए ए त्यसरी मिल्छ हजुरलाई?
फुल छ होला।
ए त्यसो दुई ठाउँमा।
दुईवटा जग्गा हालिदिनु। कुन चाहिँमा ट्राई गर्नु सर? उयो के अरे फुल, मिडियम?
Medium medium.
Medium.
Medium कुन हो?
यो
थोरै न।
पहिला ट्राई गरेर मिठो लाग्यो भने थप
चिया चाहिँ राम्रो पाउँछ
है। बेस्ट चिया अरे यहाँ।
दुबईमा होइन फाइनल त?
मलाई खानुहुने?
मलाई भनेको के हो?
Cream sir.
ए भयो भयो भयो, धन्यवाद।
मलाई हालिदिनु न, कस्तो हुँदो रहेछ।
ट्राई
हामी दुध उमाल्छ नि, त्यसको तर चाहिँ निकालेर
हजुर
ए तर
एकदम फ्रेस तर।
हस्, धन्यवाद।
ल चियर्स चियर्स। मिठो। कडा छ चिया त, एकदमै सोलिड छ चिया त। चिनी कम हालिदिनु न भन्न मन लाग्यो मलाई होइन, तर फेरि एउटै भाँडामा उमालिराख्नु भएको थियो उहाँले, त्यो त गर्नु मिल्दैन। ए त्यही पनि खाइदिन्छु भनेर चिनी एकदम ठिक्कको। के अरे यो ठाउँको नाम?
राङपो, अन्धेरी राङपो, दार्जिलिङ।
राङपो।
रमाइलो भयो पहाड एरियामा आएर जस्तो मिठो चिया। म त उसलाई भनेको अब उता काममा भन भनेको, उता नोकरी गई भाडमै हम चले पहाडमै, इङ्ग्लिसमा भनेर पठाऊ, नोकरी गई पहाडमै भाडमै भनेर, हम चले पहाड पे भनेर,
इङ्ग्लिसमा के भने त्यसलाई इङ्ग्लिसमा भन्नु न, ट्रान्सलेट।
नोकरी चले भाडमै, go to hell my work, going to the mountain I am. ल जाऊ चियाको पैसा तिरेर आउन आएको छ धेरै, मसँग चेन्जै छैन। हस् मिठो रहेछ चिया, धन्यवाद है, thank you. मिठो रहेछ।
टेस्ट गरिहेर्नुहोस् त।
ओहो धेरै खाछ, हामी त भयो भयो धेरै खाछ।
ओहो, थाहै छैन।
तेरिका रुको न, एक एकवटा चाख्नुहोस् त।
हस् एउटा भयो हुन्छ, एउटा भयो ल।
लु एउटा भयो हुन्छ।
हस् thank you. मिठो भर्खर खाएको फेरि हामीले, पछि बाटो भने फेरि बस्छ।
हाम्रोमा यही हो फास्टफुड, छिटो मिठो चिया चाहिँ फेमस।
चिया पकौडा। हजुर हजुर
चिया चाहिँ टाढो टाढोबाट मान्छे आउँछ।
चिया त दामी। हामीलाई फेरि एकदम गुलियो मन पर्दैन, ठिक्कको चिनी रहेछ।
हामी चिनी कम्ती हाल्छ नि,
ठिक्कको रहेछ। हस् धन्यवाद है।
क्वालिटी राख्छ नि हामी, सिक्किमे दुध चलाउँछ, अरू।
हस् धन्यवाद। हस् हुन्छ। पकौडा नि मिठो रहेछ, चाख्न दिनुभएको तातो तातो मिठो। हामी अब सिक्किम छिर्दैछौँ, यतै हामी पर्मिट बनाउँछौँ अब। ग्याङटक 38।
हामीले पर्मिट चाहिँ यताबाट बनाउनु पर्यो।
ए पर्मिट चाहिँ यता हो।
हजुर, ओके।
ए यो checkpost. Welcome to Sikkim. Finally हामी सिक्किम आइपुगेका छौँ। ठ्याक्क welcome to Sikkim लेखेको ठाउँमा हामीले फोटो खिच्यौँ र हामी भर्खरै त्यहाँ सिक्किमको अब यो अर्को स्टेट छिर्ने बेलामा चाहिँ हामीले यो पेपर्स भन्नुपर्ने रहेछ। नेपालीहरूले चाहिँ जस्ट नागरिकता डकुमेन्ट ल्याए हुँदो रहेछ, त्यो चाहिँ फोटोकपी ल्याउँदा राम्रो, नत्र यहीँ नजिकै फोटोकपी गर्ने दोकान पनि छ, एकदम सजिलो 5 मिनट्समै सकिँदो रहेछ। अनि त्यहाँ बोर्डमा लेखिएको थियो बङ्गलादेशी सिटिजनले चाहिँ पासपोर्ट र फरेन नेसनालिटिजले नि पासपोर्ट लिएर चाहिँ आउनुपर्ने रहेछ यहाँ छिर्ने बेलामा। यो चाहिँ पर्मिट जस्तो कति दिनको लागि स्टे हुन्छ भनेर, I think ट्र्याकिङको लागि पनि होला, सेफ्टीको लागि। र अहिले हामी वकिङ गर्दै हाम्रो भाइ भएको ठाउँमा जाँदैछौँ, आकाशकोमा। आकाश त्यहीँ कुरिरहेको छ, हामी अहिले भर्खरै त्यतैबाट छिरेको। ए अलमोस्ट 4 आवर्सपछि हामी अहिले ग्याङटक सिक्किमको यो एमजी मार्ग नजिक आइसकेका छौँ र भर्खरै चेक इन गर्दैछौँ। हामीले रुम्सहरू 2-3 ठाउँमा हेऱ्यौँ र फाइनली यो ठाउँमा चाहिँ राम्रो लागेर अब चेक इन गरेर ब्याग राख्नेछौँ र त्यसपछि एकछिन इभिनिङ वकको लागि जानु पर्ला। रुममा आएर चाहिँ ब्याग स्याग राख्यो, एकैछिन फोन मात्रै चार्ज गऱ्यो, टाइम वेस्ट नगरिकन। आजको भिडियो सकाउनुभन्दा अगाडि पहिला एमजी मार्ग चाहिँ घुमिहालौँ। भोलिबाट चाहिँ हामी सिक्किम घुम्नेछौँ, तर अभियसली आजको भ्लग जस्ट ट्राभल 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 हाइवेको मात्रै भइरहेको छ। एमजी रोड पहिल्यैबाट सुनिरहेको नाम, जाउन त राति कस्तो छ हेरिदिउँ सबैजना जाम्बुरी। मै दङ्ग छु यति राम्रो ठाउँ देखेर, राम्रो है, झिलिलिल्ल झिलिमिली। दार्जिलिङभन्दा अलिक कम चिसो छ, एकदम फाइन वेदर। हाम्रो नेपालमा दसैँ तिहारतिर हुने जस्तै जस्तै खालको वेदर छ। ग्याङटक यहाँ हेर न घर, डोको पनि रहेछ माथि, यता पनि रहेछ पुरै। अनि यो बस्नको लागि नि कुर्सीहरू कति राम्रो के, एकदम वेल मेन्टेन म्यानेज्ड। ओहो बाटो त एकदम लामो रहेछ, खिच्दा खिच्दा मेरो हातै गलो। यहाँ रेस्ट गर्नु पऱ्यो यसरी, रेस्ट पनि भयो, रोमान्टिक नै भयो नि होइन।
दुवै।
हामी चाहिँ रेस्टुरेन्ट खोजेको, खोइ त खाने ठाउँ चाहिँ अहिलेसम्म देखेको छैनौँ।
तर
झिलिमिली हेर्दै दङ्ग छौँ हामी। अनि
राम्रो भयो
भोक पनि गइरहेको छ एकदम। गाडी मेरो नाममा रहेछ यहाँ सम्राट, मेरो मात्र होला, अन्त भाइको पनि रहेछ यहाँ।
सम्राट।
सङ्गम बिरयानी, वेस्ट पोइन्ट मल रहेछ। अघि आकाश भाइले पनि हामी ड्राइभ गरेर यतैबाट आएको थियौँ, अनि भाइले भन्नुभएको थियो कि सबभन्दा ठुलो मल हो भनेर। के के खुल्ला छ यसो हेर्दै हालौँ नि त है। सफा कति राम्रो कि है, वेदर पनि एकदमै गुड छ। अब यस्तो गर्नु पर्ला, मल पनि अब हामी हेर्छौँ र थोरै देखाएर एन्ड चाहिँ गर्नु पर्ला है। हामी पनि थाकिसकेका छौँ र फुड पनि खानै बाँकी छ आज। कोही कोहीलाई अब झ्याउ पनि लाग्न सक्छ, जसलाई इन्ट्रेस्ट लाग्छ यसो म देखाइदिन्छु मल पनि। आहा दामी होला जस्तो चाहिँ मल त है। हो त्यो बटरफ्लाई नि क्या राम्रो के। जाउँ न त यसो हेरौँ। स्टारबक्स पनि यहीँ रहेछ, H&M, अरू के के छ हेरौँ। मलको नाम चाहिँ वेस्ट पोइन्ट। फाइनली हामीले खोजेको कुरा पायौँ। एन्टर्याङ फुड कोर्ट कस्तो छ है त्यहाँ। हामी हन्तीहरूको लागि ओ कङ्फु पान्डा पान्डा खतरा रहेछ त हाम्रो। कस्तो वा बल्ल भेट्यो नि त हाम्रो ठाउँ। ल केही खाउँ, अर्डर गरौँ। के के रहेछ? सबवे रहेछ, डोमिनोज रहेछ, KFC, it repeat, केभेन्टर्स रहेछ। ल एउटा चुज गरेर पिज्जा हट पनि रहेछ। नाइस टु मिट you भाइ। के अरे तिम्रो नाम? खुसी लाग्यो भेटेर है। हस् हुन्छ ल। आज हामी एकदमै थाकेका छौँ, अहिले पनि हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे भयो। त्यही भएर चाहिँ आजको यो एपिसोड यहीँ अन्त्य गर्न चाहन्छु। भोलि चाहिँ हामी मजाले गान्तोक घुम्ने प्लान छ। सो भोलि के कसो होला भोलि नै भेटौँ होला। अहिले जस्ट क्यामेरालाई झोलामा राखेर हामी दुईजना क्वालिटी टाइम स्पेन्ड गर्न चाहन्छु भन्दै यो एपिसोड बिदा गरिदिउँ है। सबैलाई नमस्कार, झोरले दियो नि त।
नमस्ते अनि जोरले।
ओके, आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला, टेन्सन नलिनु होला। मलाई कति टेन्सन छ लाइफमा है बुढी, बिहा गरेपछि चाहिँ टेन्सन कति पनि नलिन्छु, मैले त लिएको छैन।
मलाई पनि नलिन नलिन है।
यस्तो सुख दुःख भन्ने चलिरहन्छ। ब्युटिफुल प्लेसेसहरू मैले घुमाइराखेको छु, खाएको देखाइरहेको छु। घरमै बनाउनु ट्राई गर्नुहोस्, घुम्न ट्राई गर्नुहोस् भन्दै आज बिदा हुन चाहन्छु हामी दुईजना। फेरि पनि नमस्कार अनि जोडे।
जोरले।
I love Gangtok.